जनताको भौतिक सुविधा, आर्थिक सुविधा, सामाजिक सुविधाहरू चाहिँ जनतामाथि चाहिन्छ।
गर्नु भएको छैन केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले जनताको चाह अनुसारको कामहरू?
गर्नु भएको छैन।
उहाँले आदेश नदिई हामीले हिजो काम पाएको थिएनौँ। पहिला विद्या सुन्दरको पालामा काम कसैले पाए त? यत्रो मान्छे कहीँ देख्नु भएको थियो?
ओहो, देखिरहेको
हामीले त भर भर पायो, त्यही भएर म त त्यही भन्छु, गराउने ठुलो हुन्छ। होइन, हामी त मेयर साहबलाई सम्मान गर्छौँ, किन भन्दा उहाँले काम दिएर नै हामीले सफा गर्ने मौका पायौँ। स्थानीय सरकारले जस्तै रोजगार प्रदेश सरकारले पनि दिने हो भने केही त कम हुन्थ्यो नि, उहाँहरू त्यस्तो गर्नुहुन्न। यहाँ धेरैवटा मेयर आए काठमाडौँमा, हामी त बसेर 2053 सालदेखि अहिलेसम्म यहीँ बसेर बुढी भयो, पहिला चाहिँ चोटि हो काम पाए।
होइन, पहिला म सम्मानीय प्रधानमन्त्रीको एमालेको चाहिँ उसमा भूमिकामा राजनीति गर्थेँ।
राजनीति गर्नुभयो बा पहिला?
उहाँहरूले कुनै पनि ठाउँ दिनु भएन। त्यहाँ जति पनि नयाँ आउने
होइन, अनि ठाउँ नदिएपछि अनि बालेनको तारिफ गर्दै हिँड्ने प्रधानमन्त्रीज्यूलाई चाहिँ अनि के हो त?
हो त्यो होइन, किनभने उहाँले चाहिँ नेपालको चार चारचोटि प्रधानमन्त्री हुनुभयो होइन, संविधान र कानुनी रूपमा मात्रै उहाँ जानुभयो होइन।
ओ
संविधान र कानुनले मात्रै हुँदैन, जनताको भौतिक सुविधा, आर्थिक सुविधा, सामाजिक सुविधाहरू चाहिँ जनतामाथि चाहिन्छ।
गर्नु भएको छैन केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले जनताको चाह अनुसारको कामहरू?
गर्नु भएको छैन।
तपाईँ त एमालेकै भन्दै हुनुहुन्छ फेरि।
होइन, उहाँले चाहिँ जनताको भौतिक सुविधाको कामहरू गर्नु भएको छैन, किनभने नेपालको प्रधानमन्त्री हो होइन, रोस्टममा बस्नु भएको छ उहाँ।
ओ
रोस्टममा बसेपछि देशको कार्यनीति कस्तो हो, नियम कस्तो हो, कानुन कस्तो हो, उहाँको हातमा छ। किन
होइन, तपाईँ के भन्दै हुनुहुन्छ, बालेन शाहले प्रधानमन्त्रीज्यूभन्दा धेरै गर्नु भएको छ र
धेरै गर्नुभएको छ उहाँले चाहिँ, किन स्वतन्त्र उम्मेदवार हुनाले निष्पक्ष तरिकाले कसैको पनि जाल जेल नगरिकन कर्मभूमि बनाइराख्नु भएको छ अहिलेसम्म।
है?
हजुर, अब भोलि भविष्यमा के हुन्छ त्यो भन्न सकिँदैन होइन। अहिलेको लागि चाहिँ वर्तमान अवस्थामा गरिराख्नु छ, भूत भविष्य भोलि के हुन्छ त्यो भन्न सकिँदैन। हेर्नुहोस्,
भनेपछि म खुसीले आनन्दले काम गरिराख्नु भएको छ। मेयर साहबले अहिले धेरैलाई रोजगारको अवसर सिर्जना गराइराख्नु भएको छ, धेरैलाई रोजगार दिनुभएको छ। मेयरले मेयरको पावर देखायो भन्छ नि, हो बा?
होइन मेयरको पावर होइन, उहाँले चाहिँ मेयरको पावर होइन, वर्क फिल्डरको काम गरिराख्नु भएको छ अहिलेसम्म।
हो, फिल्टरको पावर देखाएको।
हजुर, फिल्डरको पावर देखाएको।
कहाँबाट आएछ यो पावर? यो कतिपयले भन्छ नि युगमा एकदम महापुरुष जन्मियो कि क्या हो, पहिला यस्तो थिएन, मेयर त पहिला पनि आएको थिए, यति धेरै रोजगार दिने, जताततै काम देख्ने, जताततै महानगरको टिम देख्ने।
तर केशव स्थापित पनि एमालेबाट आउनुभयो होइन, उहाँले चाहिँ यो रत्नपार र जुन जुन ठाउँमा चाहिँ फोहोरका डिब्बाहरू हुन्थे होइन, म काठमाडौँ आउँदाखेरि, तर यो किन एउटा मेयरको हैसियतले काठमाडौँलाई स्वच्छ हराभरा बनाउनु पर्ने भनेर मेरो सोच हुन्थ्यो, मनस्थिति हुन्थ्यो। तर उहाँले चाहिँ केशव स्थापितले गर्नु भएन, एमालेको केशव स्थापितले। उहाँ चाहिँ के हुनुभयो भने आफ्नो भौतिक सुविधालाई मात्रै संरचना बनाउनु भयो, जनता र देशको लागि चाहिँ बनाउन चाहनु भएन।
र पूर्व मेयरहरूले साँच्चीकै अहिलेको हालको मेयर बालेन शाहले जस्तो गर्न सकेनन् कसैले?
कुनै ठाउँमा पनि गरेको छैन। नेपाल अधिराज्यभरि जति पार्टीले जितेको ठाउँमा मेयरहरूले आफ्नो स्वार्थ, भौतिक सुविधा, काठमाडौँमा घर बनाउने, महल बनाउने कार्यनीति मात्रै उहाँले बनाउनु भयो।
बालेन शाह साँच्चीकै इमान्दार छन् बा?
इमान्दार छन्, तर अब हामीले बाहिरी रूपमा देख्नलाई इमान्दार छन्, अब भित्री आत्मामा को पख्न सकिन्छ संसारमा होइन? आफ्नै छोराको श्रीमतीको आत्माभित्र पख्न सकिँदैन भने उहाँले चाहिँ अहिलेसम्म भौतिक बाहिर देख्नलाई चाहिँ राम्रो तरिकाले देखिराखेको छ।
तर तपाईँले भनिराख्नु भएको छ नि स्वतन्त्र उम्मेदवारबाट उठेर जितेको मान्छे अहिले 2 वर्ष कार्यकाल बिताइराख्दाखेरि धेरै ठाउँमा अब्स्ट्याकलहरू आए, गाह्रो साह्रो पारे बालेन शाहलाई, त्यही पनि त अडिग भएर लागिरहेको छ जनताले भन्छन् नि।
होइन, उहाँहरूको चाहिँ एउटा पार्टीको हैसियतले गर्दाखेरि उहाँहरूले भोलि हामीलाई त्यो ठाउँमा खाने पाउने ठाउँ हुन्छ नि, त्यो ठाउँमा हामीले जान पाउँदैनौँ भनेर उहाँलाई अडिट गरिराखे हो।
औ
हेर्नुहोस् होइन, युवा शक्तिले, वृद्धहरूले, महिलाहरूले र किसानहरूले होइन, मजदुरहरूले जरक्क उठ्यो भने देश बन्न धेरै दिन लाग्दैन।
लाग्दैन। जनताहरूलाई तपाईँले जसरी भन्नुभयो किसान मजदुरको नाममा राजनीति भएको हो पहिला धेरै।
भएको छ अहिलेसम्म। किसानको हकहित गर्छु भन्छन्, मजदुरको हकहित गर्छन्, मजदुरको कुनै ठाउँमा हकहित र आश्वासन दिने भरोसा मात्रै सम्मानीय प्रधानमन्त्रीज्यूले गरिराख्नुपर्छ। एमालेको नेता कम्युनिस्ट पार्टीको नेता बन्नुभएछ, उहाँहरू कम्युनिस्ट पार्टीको नेता होइन,
होइन प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू होइन, म त सच्चा कम्युनिस्ट हो, म देशभक्त हो म भन्नुहुन्छ।
कम्युनिस्ट पार्टीको उहाँ सच्चा कम्युनिस्ट होइन, उहाँ ब्याङ्कमा पैसा राख्ने एउटा प्रधानमन्त्री हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू।
होइन, अलिअलि त राख्नु परिहाल्यो नि ब्याङ्कमा।
होइन, थोरै राख्दा पनि धेरै भयो। नेपाल बनाउने पैसा उहाँहरूको पार्टीभित्र छ।
होइन, आज प्रधानमन्त्रीज्यूको बारे धेरै कुरा नगरौँ। आज मेयर साहबको आज यहाँ फिल्डमा तपाईँहरू खटिराख्नु भएको छ, तिनकुने सुन्दर पारिराख्नु भएको छ। हिजो मेयर बालेन शाहलाई बाघ भन्ने तपाईँ नै होइन?
होइन, किनभने मेयर बाघ नै हो नि।
बाघ हो बालेन शाह, के हो?
जनता र देशलाई राष्ट्रियतालाई परिवर्तन गराउँछु भनेर उहाँ भौतिकवादी सिद्धान्त लिएर हिँड्नु भएको छ। उहाँलाई बाघ मान्नुपर्छ।
होइन, तपाईँहरूले बाघ भनिराख्दाखेरि मेयर बालेन शाह त मान्छे हो नि फेरि खासमा।
मान्छे हो, उहाँलाई हामीले भेट्न कोसिस गरौँ होइन। उहाँ यत्रो हजारौँ हजारौँ उहाँ फिल्डमा मान्छेहरू छन्।
बाघ भन्दा रुचाउँदैनन् मेयर बालेन शाहले, तपाईँलाई थाहा छ कि छैन?
अन्त होइन
हिजो बाघ भनेर रवि लामिछानेजीले जसरी भित्रबाट भन्नुभयो, बाघ हिरासतमा बस्ने बित्तिकै बिरालो हुँदैन भनेर
होइन, अब रवि लामिछाने कुरा आयो एकछिन होइन।
हो।
रवि लामिछानेले कुराले मात्रै गर्नुभयो, कामले पुऱ्याउनु भएन। त्यो कुरालाई सही डिसिजन दिएपछि त्यो डिसिजनमा पुग्नै पर्छ।
भनेपछि बालेन चाहिँ कम बोल्ने काम धेरै गर्ने भन्न खोज्नु भएको हो?
हो, काम धेरै गर्ने तर थोरै बोल्ने, यस्तो दृष्टान्त भएको व्यक्ति उहाँभित्र भौतिक सुविधा, आर्थिक सुविधा, जनताको मर्म बुझ्ने नेता चाहिँ नेपालले खोजिरहेको छ, अहिलेसम्म पाइराखेका छन्।
खोजिरहेको छ, पाए कि पाएनन् अहिलेसम्म?
तर भोलि अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, भोलि बिग्न पनि सक्नुहोला होइन।
के लाग्छ बालेन शाह भोलि पर्सि पैसाको लोभमा होइन मोहमा बिक्ला जस्तो लाग्छ हजुरलाई?
होइन, केही अब चाहिँ उहाँलाई चाहिँ हुन पनि सक्छ, हुन पनि सक्दैन।
2 वर्षसम्म उहाँले अहिलेसम्म 1 रुपियाँ भ्रष्टाचार गरेको कसैले पनि ल्याउन सकेको छैन, इमान्दार तरिकाले काम गरेको भनेर चौतर्फी तारिफ हुँदैछ। के लाग्छ अबको यो 3 वर्षको कार्यकाल अथवा आगामी दिनहरूमा हजुरलाई मनमा लागेको कुरा ठ्याक्कै बा?
होइन, उहाँले चाहिँ अहिलेसम्म भ्रष्टाचारको रेकर्ड छैन होइन। आफ्नो भौतिक सुविधा, पाउने सुविधा उहाँले खानुपर्छ होइन।
हो,
बाहिरी पैसाहरू लुट्ने काम चाहिँ उहाँले गर्नुभएको छैन अहिलेसम्म देखिएको।
विश्वास लाग्छ बालेन शाहको त्यति धेरै?
विश्वास लाग्छ हामीप्रति, मजदुरहरूप्रति, मजदुरको हितको काम गर्नु पर्यो, मजदुरको आवाजलाई सुन्नु पर्यो। मजदुरले चाह्यो भने देश बन्छ, मजदुरले चाहेन मजदुर, किसान र श्रमजीवीहरूले जति पनि अब कर्मचारीहरू हुनुहुन्छ, महानगरका निकायहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो भने बालेन शाहको हैसियतमा हैसियत राख्नु भने देश बन्छ।
हुन्छ बा, हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, Thank you. तपाईँहरू भिडियो सरहरूलाई पनि, मेरो पत्रकार बन्धुहरूलाई पनि मेरो नमस्कार।
के छ प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्नुहोस् न अन्तिममा, तपाईँको अब साथी पनि रहेछ, सहकर्मी, उहाँकै तपाईँले होइन जयजयकार गरेर हिँड्नु भएको रहेछ।
प्रधानमन्त्रीज्यूलाई म
पहिला तपाईँले आफैले भन्नुभयो म एमाले हो।
पञ्चायतकालमा भूमिगत रूपमा काम गर्दै आएँ, तर पञ्चायती व्यवस्थाभन्दा पनि अहिलेको बहुदलीय सिस्टम।
जे लागेको छ मनमा त्यही भन्नुहोस् बा। प्रधानमन्त्रीज्यूलाई तपाईँको सन्देश, जनताको सन्देश।
अब प्रधानमन्त्रीज्यूलाई के सन्देश दिन्छु भन्छ, तपाईँले ब्याङ्कमा त्यत्रो पैसा नराख्नुहोस्।
होइन, उहाँले भन्नुभएको छ मैले मेरो सम्पत्ति जति सबै म जनताको सेवामा देशको लागि मैले छुटाउँछु, अरू नेताहरूको हिम्मत छ भनेर उहाँले रोस्टमबाट भन्नुभएको छ नि।
म प्रधानमन्त्रीज्यूलाई यो अहिले तिनकुनेको ऊबाट भन्दैछु, तपाईँले जति पनि तपाईँका नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरूले राखेको पैसाहरू छन्, तपाईँले नेपालको कर्मभूमि बनाउनुहोस्। अन्तखेरि तपाईँको नाम भनेको कुरो केपी शर्मा ओली भनेर जनताको मन र मस्तिष्कमा राख्नेछन्।
निरन्तर खटिराख्नु भएको छ यो उमेरमा पनि।
निरन्तर खटिरहेको छु।
कस्तो हुँदैछ काठमाडौँको सरसफाइ?
काठमाडौँको सरसफाइ एकदम राम्रो छ।
राम्रो छ, परिवर्तन आछ?
किर्तिपुर, भक्तपुर, ललितपुर यो जिल्लाहरूमा हेरीमा काठमाडौँमा बहुतै असल मेयर छन्।
हो र? काम दिएर त भन्नुभयो होइन?
काम दिएर होइन, उहाँको भौतिक चाहिँ आचरणले गर्दाखेरि राम्रो भइरहेछ, निस्वार्थ भावना।
हो र?
हजुर,
त्यति साह्रो हुनुहुन्छ र मेयर साहब
एकदम राम्रो हुनुहुन्छ नेपालको लागि, नेपालकै लागि हो।
नेपालको लागि? हो र? किन यति साह्रो तपाईँलाई माया लाग्छ मेयर बालेन शाहको?
अब भोलि होइन, त्यो होइन, किनभने उहाँको भौतिकवादी सिद्धान्त हुनाले उहाँले निस्वार्थ भावना, श्रमजीवीको हितको लागि अत्यन्त दर्जानिक योजनाले संवेदनशीलले उहाँको भाषणको शैलीमा नगइकन कर्मभूमिलाई बनाऊ भन्ने उहाँको धारणा चाहिँ अभिव्यक्ति छ।
मजाले तारिफ गर्नुहुन्छ। के हो ठ्याक्कै भन्नुहोस् है, आज खुलाइदिनुहोस् जनतालाई। भाषण पनि निकै होइन, एकदमै बुझ्ने खालको हुन्छ मेयर साहबको, स्ट्रेट, टाइम वेस्ट नगर्ने।
स्टेट खालको।
भनेपछि सफा गर्ने भन्दा पनि सफा गराउनेलाई
गराउने ठुलो हुन्छ नि, गर्ने भन्दा होइन र?
होइन, तपाईँहरू ठुलो लाग्छ है हामीलाई चाहिँ फेरि।
होइन सर, उहाँले आदेश नदिई हामीले हिजो काम पाएको थिएनौँ।
हो,
पहिला विद्या सुन्दरको पालामा काम कसैले पाए त? खान धौ थियो, पाएन सर, पाएन।
पाए होला, पाए होला।
यत्रो मान्छे कहीँ देख्नु भएको थियो?
ओहो, देखेका
हामीले त भर भर पायो, त्यही भएर म त त्यही भन्छु, गराउने ठुलो हुन्छ हो।
हो र?
मेयर साहबको त्यति माया लाग्छ तपाईँलाई?
माया लाग्ने भन्दा नि उहाँले गराएको तरिका राम्रो छ नि त।
हो साँच्चीकै?
हामीले खान पायौँ, उहाँले काम दियाले।
पहिला के गर्नुहुन्थ्यो दिदी?
काठमाडौँमा पहिला कुरो नगरौँ, अब दुःख थियो धेरै नि असाध्यै।
दुःख थियो।
अहिले त कमसेकम 100 दिन भन्ने पनि काम पाइया। हामीलाई चाहिँ जे होस् वर्षमा 9 महिना मात्रै काम दिए नि हुन्थ्यो भन्ने छ।
है, देशमा हामी जस्ता तपाईँहरू जस्ता मान्छेले काम मात्रै खोजिरहेको छ, ठुल्ठुलो आश गरेको छैनौँ।
हामी जस्तो बुढी मान्छे ठुलो आश के गर्ने हो र? उहाँहरूले गराइदिनु भएको नै हाम्रो लागि त ठुलो कुरा होइन र, हो कि भन्नु? त्यसपछि हामीले त 9 महिना काम पायौँ भने खुसी हुन्थ्यौँ सर।
है, एकैछिनमा हेर्नुहोस् त, 3 गुणीमा अघि फोरै फोहोरको यो झ्याङ थियो, तपाईँहरूले चिटिक्क पार्नुभयो। तपाईँहरूको यो मेहनती हातलाई सम्मान छ दिदी।
होइन, हामी त मेयर साहबलाई सम्मान गर्छौँ, किन भन्दा उहाँले काम दिएर नै हामीले सफा गर्ने मौका पायौँ। यस्तो मौका पाइँदैन थियो नि, पाइएन नि पहिला पहिला, होइन र?
है, पहिला यति धेरैजनाले रोजगार पाएको थिएनन् काठमाडौँ।
कहाँ पाउने अब? अहिले 1800 मान्छेले रोजगार पाइए। स्थानीय सरकारले जस्तै रोजगार प्रदेश सरकारले पनि दिने हो भने केही त कम हुन्थ्यो नि। उहाँहरू त्यस्तो गर्नुहुन्न।
है,
हामी जस्तो अनपढ मान्छेले कहाँ गएर के गर्न सक्छौँ र, होइन र?
भनेपछि बालेन शाह निष्पक्ष छन्। बालेन शाहको यो अहिले जुन नेतृत्व टिम छ काठमाडौँ महानगरपालिका निष्पक्ष तरिकाले उहाँले काम दिइराख्नु भएको छ, आफ्नो अथवा पराई भन्नुभएको छैन।
अब हामीले बुझाइमा त राम्रै लाग्छ, त्यो त भन्नुभएको छैन। हामी चाहिँ अब भाडा बस्ने मान्छेले पनि काम पायौँ, त्यही ठुलो कुरा हो। यहाँ धेरैवटा मेयर आए काठमाडौँमा, हामी त बसेर 2053 सालदेखि अहिलेसम्म यहीँ बसेर बुढी भइयो। पहिला चाहिँ चोटि हो काम पाए, अहिलेसम्म काम पाएको थिएन।
खुसी हुनुहुन्छ साँच्चीकै?
म धेरै खुसी, धेरैभन्दा धेरै खुसी म त।
खुसी हुनुहुन्छ है? कसरी हेर्नु भएको छ मेयर साहबको जुन काम कारबाही अहिले जताततै चर्चा छ, तपाईँहरूकै कामले गर्दाखेरि मेयर साहबको पनि आहा हाई हाई हुन्छ
होइन, हामीले गर्दा भन्दा नि मेयर साहबको चाहिँ हात र उहाँको निर्णयले गर्दा पायो हो नि सर यो काम।
है?
हामीले हामीलाई दिने होइन दोष भने, उहाँले आदेश नदिए हामीले पाथ्यौँ पहिला। ल भन्नुहोस् न, पाउँथ्यौँ भने त हामी 51-52 सालदेखि काठमाडौँ छौँ, पहिल्यै पाउँथ्यौँ नि, होइन र? ल त्यति हो मेरो भनाइ चाहिँ।
है, हिजो यहाँ मेयर बालेन शाहको फोटो होइन यो पोल पोलमा राखिएको दिदी बिहान आउँदा रहन्छ, कसले च्यातेर फालेछ
होला नि यहाँ अब कति छन् कति प्रदेश सरकारमा त्यस्ता मान्छे छैनन् र सर। रिस गर्ने धेरै हुन्छन् नि।
है? बालेन शाह मनपर्छ तपाईँलाई?
उहाँको काम मनपर्छ
काम राम्रो छ साँच्चीकै?
एकदम, उहाँले गर्दा हामी जस्ता धेरैले खान पाछौँ।
तपाईँहरूसँग यसो खास खुसखुस होइन चिया गफ हुन्छ होला नि साथीभाइहरूमा, कस्तो राम्रो मेयर, कस्तो राम्रो होइन, धेरैलाई रोजगार दिएका छौँ,
त्यस्तो त जसले नि भन्नुहुन्छ। अहिले 1000-1200ले म्याक्सिमम् रोजगार पाए, त्यही ठुलो कुरा हो।
ठुलो कुरा हो। के भन्न चाहनुहुन्छ यो मेयर साहबको टिम, काठमाडौँ महानगरपालिकाको टिमलाई?
हो, स्थानीय सरकारलाई धेरै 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 धन्यवाद, मेयर साहबलाई, उपमेयरलाई। उहाँहरू दुईजनाले गर्दा नै हो यति धेरै सफा हुन सक्यो काठमाडौँ।
हुन्छ दिदी, हवस्,
उहाँहरूले त गराउनु भएको, गर्ने ठुलो होइन नि सर, गराउने ठुलो हो नि।
गराउनु ठुलो हुन्छ,
हो, हामीले हिजो गर्छु भन्दा पाथ्यौँ र आज उहाँले पाथेनौँ।
गर्छु भन्दा नि पाएको थिएन, अहिले उहाँले गर्ने अवसर दिनुभएको छ।
उहाँले धेरै धेरै अवसर दिनुभयो। अझै हामीलाई त 8-9 महिना दिनुपर्ने हो भन्ने हाम्रो चाहिँ भनाइ। 100 दिनपछि फेरि घर जानुपर्छ भन्नुहुन्छ।
हुन्छ दिदी, हवस्, उहाँहरूको भनाइ पनि राखेर।